दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल असोज महिनाको 26 गते, आज आइतबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय जेनजी आन्दोलनले देशलाई कहाँ पुर्यायो त्यसबारे महत्त्वपूर्ण जानकारी, पुराना नेताहरूको हालत के छ, जेनजीको बारेमा विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। जेनजी आन्दोलनमा तिब्बतीय ओरिजिनल ब्लड भनेर यति बेला एउटा फोटो सार्वजनिक भएको छ। यसको वास्तविक के हो त, यसबारे महत्त्वपूर्ण जानकारी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्ने खबरबारे पनि निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। देउबा र प्रचण्डले पार्टी छाड्नै लाग्दा यता केपी शर्मा ओलीको हालत के छ त्यसबारे पनि विशेष रिपोर्ट छ। जेनजी विरुद्ध पार्टीका झोलेहरूले फायर खोलेपछि सुदन गुरुङले भने अब चाहिँ अति भयो। नेपाली नोटमा नेपाल सम्मत उल्लेख गर्न सकिने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। जेनजी आन्दोलनमा बाइक पड्काएर माहौल बिगार्ने समूहको पहिचान खुल्यो। प्रहरीले अनुसन्धान गर्दै को हुन् त ती, यसबारे महत्त्वपूर्ण जानकारी। जेनजी अगुवासँग छलफल गर्दै गर्दा अब अस्वस्थ भएपछि राष्ट्रपति रामचन्द्र पौडेल अस्पताल भर्ना। केपी शर्मा ओली र प्रचण्डलाई भूपेश सैनिकको सुझाव, सेनालाई मूर्ख नसोच्नुहोस्, देउबालाई कोइरालाले भने। केन्द्रीय कार्य समिति विघटन गरेर कार्यवाहक सभापति तोक्नुहोस्। नेपाली काङ्ग्रेसमा नयाँ नेतृत्वको माग, परिवर्तन बिना निर्वाचनमा नजान नेताहरूको सुझाव। राजावादी जेनजी एलायन्सको आरोप, राष्ट्रपति र प्रधानमन्त्रीले वास्तविक जेनजीसँग संवाद गरेनन्। हमासले बन्धक बनाइएका सबैको रिहाईको अन्तिम तयारी। विपिन जोशीको अवस्था भने अझै अज्ञात। झापाको केराबारीबाट 55 राउन्ड गोली पर्यो बरामद। मन्त्रीपरिषद विस्तारको चर्चाले जेनजी बीच भयो खैला बैला। 20 देशका विज्ञहरूबीच एआई बारे छलफल। नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशन माग्दै 50% भन्दा धेरै प्रतिनिधिले गरे हस्ताक्षर। मिराजले भने निर्वाचनमा सबै दलहरू आइदिनुहोस्, स्वच्छ प्रतिस्पर्धा हुन्छ। राहत लिएर इलाम पुगे मन्त्री कुलमान घिसिङ, सङ्कटग्रस्त क्षेत्रको गरी निरीक्षण। अहिलेको अनुहार लिएर हामी जनताको बीचमा जानै नसक्ने नेता अर्जुन नरसिंह केसीको भनाई। र दर्शक महानुभावहरू, पार्टी युवा मैत्री बनाउन माग गर्दै नेपाली काङ्ग्रेस मुख्यालयमा युवाहरूको धरना। T20 विश्वकप छनौटमा आज नेपाल युएईसँग प्रतिस्पर्धा गर्दै। यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, हामी नेपाल संस्थाका संयोजक तथा जेनजी आन्दोलनका नेतृत्वकर्ता सुधन गुरुङले सामाजिक सञ्जालमा फैलिएका झुटा समाचारप्रति कडा प्रतिक्रिया जनाउँदै साइबर सेनाको ट्रेड र गलत आरोपहरू अब सह्य नहुने चेतावनी दिएका छन्। गुरुङले शनिबार सामाजिक सञ्जालमा आफू र आफ्नो समूहलाई लक्षित गरी फैलाइएका झुटा समाचारप्रति असन्तुष्टि जनाएका हुन्। उनले एक भिडियो सन्देश जारी गर्दै भने, अब चाहिँ अति भयो, हामीलाई फेरि तिब्बतसँग जोडेर झुटा समाचार फैलाइएको छ, मानिसहरू पत्ताइहाल्नु भएको छ। कति ठाउँमा लड्ने भ्रष्टाचारी विरुद्ध, झुटा समाचार विरुद्ध कि आफ्नै समूह मिलाउन उनले प्रश्न गरेका छन्। गुरुङका अनुसार उनीहरूलाई लगाइएका सबै आरोप निराधार रहेका छन्। उनले चुनौती दिँदै भने, जसले आरोप लगाएका छन् उनीहरूले प्रमाण देखाउनु पर्दछ। म कहाँ छु भनेर मैले बोलाएको हो भन्ने हामी पढे लेखेका हौँ, सत्य र झुट छुट्याउन सक्ने सुदन गुरुङले बताएका छन्। उनले बरबारा फाउन्डेसन सम्बन्धी आरोप अस्वीकार गर्दै भने, हामीले भोलि नै हरेक कुराको सार्वजनिक गर्नेछौँ, प्रत्येक रुपियाँको हिसाब सार्वजनिक हुन्छ। हाम्रो संस्था कुनै एनजिओ होइन र $1 पनि कुनै एनजिओबाट नलिएको सुदन गुरुङले बताएका छन्। गुरुङले वेबसाइट निर्माणको तयारी भइरहेको जानकारी दिँदै थप भने, हामी बिल सहितको वेबसाइट बनाउँदैछौँ, नगद पैसा लिँदैनौँ, नगद सहयोग पनि स्वीकार्दैनौँ। झुटा समाचारको पछाडि नलाग्न उनले आग्रह गरेका छन्। उनले चेतावनी दिँदै भने, अब यस्ता झुटा समाचार फैलाउनेहरूलाई कारबाही गर्नुपर्छ। यदि हामी गलत ठहरियौँ भने हामी माथि कारबाही होस्, नत्र झुटा प्रचार गर्नेहरूमाथि होस्, उनले बताएका छन्। सुदन गुरुङका अनुसार जेनजी आन्दोलनमा घुसपेट गर्नेहरूबारे पनि प्रमाणसहित उजुरी दर्ता गर्ने तयारी भइरहेको बताएका छन्। उनले भने, हामीसँग प्रमाण छन्, भोलिदेखि उजुरी हाल्दैछौँ। गुरुङ गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका प्रमुख नेतृत्वकर्ता मध्ये हुन्।
दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशनको माग गर्दै 50% भन्दा धेरै प्रतिनिधिहरूले हस्ताक्षर गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई हटाउन विशेष महाधिवेशन माग गर्दै इतर पक्षले थालेको हस्ताक्षर अभियानमा 50% भन्दा धेरै महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेका छन्। यद्यपि संस्थापन पक्षले हस्ताक्षरप्रति केही प्रश्न उठाएको छ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा 4743 महाधिवेशन प्रतिनिधि थिए। त्यसमध्ये 50% भन्दा धेरैले विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गरेको केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले दावी गरेका छन्। उनले भने भोलिबाट सुरु हुने केन्द्रीय समिति बैठकले महाधिवेशनको मिति तोक्ने बताएका छन्। उनले भने भोलिबाट सुरु हुने बैठकले महाधिवेशनको मिति तोक्ने कि कार्य समितिको म्याद थप्ने निर्णय गर्नुपर्दछ, तर प्रस्ताव ल्याउने महामन्त्रीहरूले नै हो, उहाँहरूले एक दिन पनि कार्य समितिको म्याद थपिँदैन भनिसक्नु भएको छ। बैठकले मङ्सिरभित्रै महाधिवेशन सक्ने गरी मिति तोक्ने बताइएको छ। अन्तत दर्शक महानुभावहरू, यो सँगै शेरबहादुर देउवाको पतनको बाटो सुरु भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले यस्तै अनुहार लिएर हामी जनताको बीचमा जान सक्दैनौँ भनेर बताएका छन्। नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले यथास्थितिमा काङ्ग्रेस जनतामाझ जान नसक्ने बताएका छन्। शनिबार पदाधिकारी र पूर्व पदाधिकारी बैठकका लागि पार्टी केन्द्रीय कार्यालय सानेपामा पुगेका नेता केसीले अहिलेको विधि पद्धति र अनुहार लिएर जनताको बीचमा काङ्ग्रेस जान नसक्ने बताएका हुन्। उनले अहिलेको विधि पद्धतिलाई व्यापक परिवर्तन गर्न जरुरी रहेको भनाइ छ। युवा पिँढीको धारणालाई प्रतिनिधित्व गरेर अगाडि बढ्नुको विकल्प नरहेको उनले बताएका छन्। उनले भने म आफै पनि युवाहरूले हरेक तहमा प्रतिनिधित्व गर्नुपर्छ भनेर बोलेको मान्छे हो। भोलि पनि केन्द्रीय समितिमा भन्छु, ऊर्जाशील समूहलाई न्यूनतम रूपमा पनि सहभागी गराउनु पर्दछ। समग्र रूपमा युवा पिँढीको धारणा नै प्रतिनिधित्व गर्न सकेनौँ भने हामी वास्तवमा जनताको बीचमा स्थापित हुन सक्दैनौँ उनले बताएका छन्। युवाको धारणा मात्रै होइन, पार्टीलाई स्वतन्त्र र सङ्गठित बनाउनु पर्दछ। अहिलेको यथास्थितिमा अहिलेको विधि पद्धति अनुहार लिएर हामी जनताको बीचमा जान सक्दैनौँ, यसमा व्यापक परिवर्तन जरुरी रहेको उनले बताएका छन्। यता भने दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका युवाहरूले युवा मैत्री बनाउन माग गर्दै काङ्ग्रेस मुख्यालयमा धरना दिएका हुन्। नेपाली काङ्ग्रेस आबद्ध युवाहरूले पार्टीको विभागहरूमा अनिवार्य रूपमा 40% युवा वर्गको प्रतिनिधित्व हुनुपर्ने भन्दै पार्टीको ध्यान आकर्षण गराउँदै उनीहरूले धरना टेकेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता मन्त्री परिषद विस्तारको चर्चाले जेनजी बीच नै खैलाबिला मचिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले 4 जनालाई समेटेर मन्त्री परिषद विस्तार गर्न लागेको चर्चा चलेपछि जेनजी अगुवाहरू बीच खैलाबिला मचिएको छ। सम्पदा अभियन्ता गणपति लाल श्रेष्ठ, युवा अभियन्ता बब्लु गुप्ता, डाक्टर रामजी राम र जलवायु परिवर्तन अभियन्ता टासी लोहानजोमलाई मन्त्री बनाउने चर्चा हुन थालेपछि खैला बैला मचिएको हो। नाम सार्वजनिक भएका स्वयंहरूले पनि चाहिँ आफूलाई यसबारे जानकारी नभएको बताएका छन् भने कतिपयले सार्वजनिक नाममा विरोध जनाएका छन्। चर्चा भएका मध्ये गुप्ताले मन्त्री बन्ने बारे आफूलाई कसैले प्रस्ताव नगरेको बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा समेत लेखेका छन्, मलाई मन्त्री परिषदबारे कुनै पनि कुरा थाहा नभएकाले कृपया भ्रमका पछाडि नलाग्न सबैमा अनुरोध गर्दछु उनले बताएका छन्। रामजी रामले समेत आफूसँग कसैले छलफल नगरेको भन्दै भने मेरो नाम आएकोमा खुसी त लाग्यो, तर यसबारे मलाई कसैले भनेको छैन। म अहिले चन्द्र निगाहपुर ड्युटीमा छु, काठमाडौँ आउने योजना नभएको समेत बताएका छन्। सम्पदा अभियन्ता श्रेष्ठलाई समेत यसबारे कसैले औपचारिक जानकारी दिएको छैन। सार्वजनिक भएको नाममा मध्ये टासी लाहान्जोमको नाम चाहिँ विवाद समेत भएको छ। हुन त उनको नाम केही पहिले समेत चर्चामा आएको थियो, तर उनको पृष्ठभूमिलाई लिएर जेनजी नेताहरू नै असन्तुष्ट भएको छन्। अहिले जेनजी कर्णाली संयोजक सुप्रिया साईको नाममा जारी विज्ञप्तिमा समेत उनको नागरिकता विवाद रहेकाले सम्बन्धित विषयमा छानबिन गर्न माग गरेकी छन्। टसी लोहानजोमको फ्री तिब्बत अभियान सम्बन्धी कुनै गतिविधि वा राजनीतिक अभियानमा संलग्नताका अपुष्ट समाचार प्राप्त भएको हुँदा कुनै अन्तर्राष्ट्रिय प्रभाव वा संलग्नतामा भए स्पष्ट पारियोस् विज्ञप्तिमा भनिएको छ। जेनजी आन्दोलनमा टसी लहन्जमको सहभागिता तथा योगदान र कर्णाली प्रदेशका स्थानीय मुद्दा र विकासका क्षेत्रमा उनको योगदानबारे पारदर्शी जानकारी सार्वजनिक गरियोस् भनेर विज्ञप्तिमा माग गरिएको छ।
दर्शक महानुभावहरू, यसैबीच चेतावनी राजावादी जेनजी एलायन्सले आरोप लगाउँदै राष्ट्रपति र प्रधानमन्त्रीले वास्तविक जेनजीको कुरा सुनेनन् तथा कुरा संवाद गरेनन् भनेर आरोप लगाएको छ। राजसंस्थाको वकालत गर्ने जेनजी एलायन्सले समाजका विभिन्न पक्षले आफूहरूलाई निषेधको व्यवहार गरेको आरोप लगाएको छ। पत्रकार, राजनीतिक शास्त्री, विश्लेषक, विचारकहरूको व्यवहारबाट आजित भएको जनाएको छ। यसैबीच राजावादी जेनजी एलायन्सले राष्ट्रपति र प्रधानमन्त्रीले जेनजी समूहका व्यक्तिहरूसँग वार्ता आफूहरूलाई छुटाएको भन्दै असन्तुष्टि व्यक्त गरेको छ। चेतावनीको शैलीमा राष्ट्रपति र प्रधानमन्त्रीलाई भनिएको छ, तपाईँहरू जेनजीसँग वार्ता र छलफल भनी दलका नयाँ पुस्ताका कार्यकर्ता र विदेशी एजेन्टहरूसँग छलफल गरिरहनु भएको छ। यसको परिणाम राम्रो हुने छैन। जेनजी भनी मिडियामा आएका व्यक्तिहरू भ्रष्ट व्यवस्थापकका समर्थक भएको आरोप लगाइएको छ। वास्तवमा जेनजी राजसंस्था पक्षधार मात्रै भएको उक्त एलायन्सले दावी गरेको छ। यसैबीच दर्शक महानुभावहरू, जेनजी एलायन्स फर मोनार्कीका प्रवक्ता सनातन रिजालले शनिबार वक्तव्य निकालेर राष्ट्रपति र प्रधानमन्त्रीले जेनजी भनी एकपक्षीय वार्ता र संवाद गरेको समेत आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भूतपूर्व सैनिकहरूले नेपाली सेनालाई लान्छना लगाउने काम नगर्न आग्रह गरेका छन्। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अवकाश प्राप्त सेनानी थमन बहादुर बस्नेत, पूर्व उपरथी राजेन्द्र थापा, पूर्व सहायक रथी भरत बहादुर रायमाझी, पूर्व सहायक रथी डाक्टर प्रेम सिंह बस्नेत, अवकाश प्राप्त सेनानी वासुदेव अधिकारी लगायतले जेनजी आन्दोलनका क्रममा सेनाले बल प्रयोग नगरेकै कारण मुलुक सुरक्षित अवतरणको बाटोमा गएको भन्दै सेनालाई लान्छना लगाउने काम नगर्न उनले आग्रह गरेका छन्। सेनाका पूर्व सहायक रथी डाक्टर प्रेमसिंह बस्नेतले जेनजी आन्दोलनका क्रममा नेपाली सेनाले राष्ट्रको लागि काम गरेको बताएका छन्। नेपाली सेनाले राम्रो काम गर्दा बदनाम सहनु परेको उनको भनाइरहेको छ। केपी ओली, प्रचण्ड लगायतलाई सेना विरुद्धमा बोल्नु अगाडि राष्ट्रिय सुरक्षा परिषदको नियम सैनिक ऐन हेर्न र सेनालाई मूर्ख संस्था नसोच्न उनले चेतावनी समेत दिएका छन्। अवकाश प्राप्त सेनानी वासुदेव अधिकारीले जेनजी आन्दोलनका क्रममा धेरै जनताको ज्यान जानबाट सेनाले जोगाइदिएको बताएका छन्। राष्ट्रलाई असर पर्ने गरी नलेखिदिन र नबोलिदिन समेत उनले सबैमा आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता टी20 विश्वकप छनौट आज नेपालले युएईसँग प्रतिस्पर्धा गर्दैछ। ओमनमा जारी टी20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौट अन्तर्गत सुपर सिक्समा नेपालले आज युएईसँग प्रतिस्पर्धा गर्दैछ। यो खेल नेपाली समय अनुसार आज दिउँसो 4:15 हुनेछ। युएई समूह ए र नेपाल समूह बी को विजेता हुँदै सुपर सिक्समा पुगेका हुन्। यी दुवै प्रतियोगिताका अपराजित टोली हुन्। त्यसअघि बिहान 11:45 बजे सुपर सिक्सको पहिलो खेलमा ओमन र कतार प्रतिस्पर्धा गर्दैछन्। तीन समूहबाट सुपर सिक्समा परेका टोलीमध्ये सुपर सिक्सका खेलपछि शीर्ष तीन टोली आगामी वर्ष भारत र श्रीलङ्कामा हुने टी20 विश्वकपका लागि छनौट हुने जानकारी प्राप्त भएको छ। नेपाली टोलीहरूलाई दर्शक महानुभावहरू अग्रिम शुभकामना छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टी सभापति रवि लामिछाने विरुद्धको मुद्दा अदालतमा प्रवेश गरिसकेकाले यसको न्यायिक प्रक्रिया छिटो निष्पक्ष हुनुपर्ने माग राखेको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको नेत्री सोभिता गौतम र नेता हरि ढकालले अदालतको न्यायिक प्रक्रियामा पार्टीले कुनै हस्तक्षेप र दबाव नदिने तर सरकारले प्रतिशोध सामना नहुनेमा जोड दिएका छन्। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेत्री गौतमले भनिन्, रवि लामिछानेको मुद्दामा ट्रायल प्रक्रिया निष्पक्ष र छिटो हुनुपर्छ। यो मुद्दा अब अदालतमा गइसकेको छ र अदालतको आफ्नै नियमित प्रक्रिया हुन्छ। उनले भने अघिल्लो सरकारले प्रतिशोध साधेको कुरामा दुई मत नरहेको बताउँदै विभिन्न राजनीतिक दलका नेताहरूले समेत अनौपचारिक संवादमा रवि लामिछानेमाथि धेरै नै प्रतिशोध साधेको स्वीकार गरिसकेको उनले बताएका छन्। उनले भनिन्, अदालतमा पुगिसकेको मुद्दामा सरकारले धेरै हस्तक्षेप गर्ने ठाउँ हुन्छ कि हुँदैन, यो सोचनीय विषय हो। हामीले अदालतलाई हिजो पनि दबाब दिएका थिएनौँ, आज पनि छैनौँ। अदालतले न्याय दिन्छ भन्नेमा हामी विश्वस्त भएको समेत उनले बताएका छन्। उनले सरकारले गर्ने काम कारबाही निष्पक्ष हुनुपर्ने र कसैलाई दबाउने वा प्रतिशोध साध्ने नीति लिन नहुने समेत जोड दिएकी हुन्। यसैगरी पार्टीका नेता हरि ढकालले रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनकै लागि योजनाबद्ध रूपमा जेलबाट निकालिएको भन्ने समाचारहरूमा कुनै सत्यता नभएको समेत बताएका थिए। यसैबीच उनले भने, ती समाचारहरूमा मेरो त्यति ध्यान पुगेको पनि छैन र ती चिजहरूलाई मैले अहिले केही बोल्न चाहिनँ। उनले रवि लामिछानेको सुरक्षा संवेदनशीलताका कारण आफूहरू जेल पुगेको स्पष्ट पारेका छन्। उहाँको सुरक्षाको विषयका लागि हामी पुगेका हौँ, हामीले सुरक्षाको दृष्टिकोणले त्यहाँ पुगेका थियौँ, ढकालले बताएका छन्। नेता ढकालले पार्टीले छठ पर्व लगत्तै सद्भाव यात्रा गर्ने पनि जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मिराज ढुङ्गानाले निर्वाचनमा सबै दलहरू आउनुपर्ने बताएका छन्। पुराना दलहरू र सबै निष्पक्ष रूपमा आउनुपर्ने बताएका छन्। जेनजी आन्दोलनका अगुवा समेत रहेका मिराज ढुङ्गानाले सबै राजनीतिक दलहरूलाई आसन्न निर्वाचनमा सहभागी हुन आग्रह गरेका छन्। साथै युवा पुस्ताहरूको रगत र पसिनाको सम्मान गर्दै मन्त्री परिषदमा जेनजीको प्रतिनिधित्व सुनिश्चित हुनुपर्ने पनि माग राखेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलको आह्वानमा शनिबार शीतल निवासमा बोलाइएको छलफलपछि बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मिराज ढुङ्गानाले यस्तो बताएका हुन्। यसैबीच युवाहरूको आन्दोलनपछि सरकार र जेनजी प्रतिनिधिबीच यो पहिलो औपचारिक छलफल भएको थियो। ढुङ्गानाले भने, मेरो अनुरोध के हो भने निर्वाचनमा चाहिँ सबै दलहरू आइदिनुहोस्, यो प्रजातान्त्रिक प्रक्रिया हो, कसैले कसैले रोक्नेवाला छैन। देश जनताले छाने भने तपाईँ नै निर्वाचित हुनुहोला, तर स्वच्छ प्रतिस्पर्धा हुन्छ, आउनुहोस् उनले भने। पुराना दलहरू निर्वाचनमा सहभागी नभए निर्वाचन नै नहुने अवस्था आउन सक्ने बारे छलफलमा कुरा उठेको पनि उनले जानकारी दिएका छन्। यसैबीच उनले मन्त्री परिषदमा युवाहरूको प्रतिनिधित्व हुनुपर्नेमा जोड दिए। सडकको रगत क्याबिनेटसम्म पुग्नै पर्यो, त्यससम्म हामी अडेका छौँ। आज पनि मैले सोधे हुन्छ भन्ने जवाफ आएको छ, ढुङ्गानाले बताएका छन्। शनिबार बिहान 10 बजेका लागि तय भएको छलफल सुरु भएको केही बेरमै राष्ट्रपति रामचन्द्र पौडेल अस्वस्थ बनेपछि उनलाई अस्पताल भर्ना गरिएको थियो। छलफलकै क्रममा टाउको दुख्ने र बान्ता हुने समस्या देखिएपछि उनलाई महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा भर्ना गरिएको हो। दर्शक महानुभावहरू, यता जेनजी आन्दोलनमा शिवपुरी नभएर केपी शर्मा ओली हेटौडा भागेर पुगेको जानकारी प्राप्त भएको छ। गत भदौ 23 गतेको जेनजी आन्दोलनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गोली चलाउँदा 19 जना युवाहरूको मृत्यु भएको थियो। युवा विद्यार्थीमाथि राज्यले गरेको बर्बर दमनको आक्रमणमा 24 गते जेनजी सहितका प्रदर्शनकारीहरूले कर्फ्यूका बावजुद पनि प्रदर्शन गरेका थिए। संघीय सांसद, सरकारी मुख्यालय, यसैगरी सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति र प्रधानमन्त्रीको कार्यालय, मन्त्री क्वार्टर, तीन दलका शीर्ष नेताहरूको घरसहित देशभरका कैयौं नेताहरूको घरमा आगजानी भएको थियो। काठमाडौँका विभिन्न स्थानमा आगो बाल्न थालेपछि बालुवाटारमा सुरक्षा प्रमुखहरूको आकस्मिक बैठक बसिरहेको थियो। सुरक्षा प्रमुखहरूले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुरक्षा प्रबन्धन मिलाउन गाह्रो भएकाले राजीनामा दिएर मार्ग प्रशस्त गर्न अनुरोध गरेका थिए। तर केपी शर्मा ओलीले लामो कुरा गर्न थालेको स्रोतले जनाएको छ। उनले सिक्किम भारतमा विलय हुने बेलाको प्रसङ्ग झिक्दै यसै गरी पहिला प्रहरी चौकी जलाइएको हो, त्यसपछि महत्त्वपूर्ण संरचना जलाइयो, जनमत संग्रह गराएर सिक्किमलाई भारतमा विलय गराइएको कुरा गर्न थाले। नेपालमा पनि त्यसको अभ्यास गर्न खोजिएको उनको आरोप रहेको थियो। उता प्रधान सेनापति समेत रहेका असुरराज सिगदेलको फोनमा सुरक्षा व्यवस्था बिग्रिसकेको सूचना लगातार आइरहेको थियो। उनले केपी शर्मा ओलीलाई कुरा छुट्याउन र छिटो निर्णय लिनका लागि अनुरोध गरेका थिए। राजीनामा नदिने अडानमा रहेका केपी शर्मा ओलीलाई नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र उनकी पत्नी परराष्ट्र मन्त्री आर्जोडा देउवालाई भिडले कुटपिट गरेको खबर आएपछि चाहिँ विचलित बन्यो। त्यसपछि उनी राजीनामा दिन तयार भएका थिए। 19 जनाको मृत्युपछि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्नेमा उनले त्यसलाई दबाउने नीति लिएका थिए। आक्रोशित प्रदर्शनकारी प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार हेर्न पुग्ने बेलातिर मात्र उनले राजीनामा दिएका हुन्। आन्दोलनपछि पनि राजीनामा दिन आनाकानी गर्दै प्रहरी खटाएर प्रदर्शनकारीहरूलाई पेल्ने रणनीति लिएका ओली 24 गते आन्दोलनकारीले बालुवाटार घेरेपछि सेनाको हेलिकप्टरमा भाग्न बाध्य भएका थिए। नेपाली सेनाले त्यतिबेला प्रधानमन्त्री ओलीलाई र मन्त्री क्वार्टरबाट मन्त्रीहरूलाई सुरक्षित स्थानमा लगेको थियो। 10 दिन सेनाको घरमा लुकेपछि ओली असोज 2 गते भक्तपुरको गुड्डुमा भाडाको घरमा सरेका थिए। ओली सेनाको ब्यारेकमै रहेको बेला उनको नाममा एउटा सन्देश जारी भएको भन्दै समाचारहरू सार्वजनिक भएको थियो, जसमा ओलीले शिवपुरीबाट लेखेको भनिएको थियो, तर उक्त सन्देशको वैधानिकता पुष्टि हुन सकेको छैन। विभिन्न सञ्चार माध्यममा पनि केपी शर्मा ओलीलाई शिवपुरीमा राखिएको समाचारहरू सार्वजनिक भएका थिए, तर ओली शिवपुरी नभई मकवानपुरमा राखिएको पुष्टि भएको छ। त्यति बेला सबैले केपी ओलीलाई शिवपुरीमा रहेको सेनाको ब्यारेकमा राखिएको भन्ठानेका थिए, तर होइन, स्रोतले भनेको छ उहाँलाई कुलेखानी नजिकै राखिएको थियो, किनकि काठमाडौँमा राख्नेको थाहा भएपछि जनताहरू उग्र हुन्छन् र उनलाई मारिदिन्छन् भन्ने दर्शक महानुभावहरू यति बेला उनी प्रति निकै उनीमाथि निकै उनको मृत्यु हुन्छ कि भन्ने सुरक्षा संयन्त्र पनि चिन्तित थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नै सिफारिस गरेर राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई नियुक्त गरेका थिए। प्रधानमन्त्री अहिले भने उनले झुट बोल्दै होइन भनेका छन् र विदेशीले नियुक्ति गरे भनेका छन्। जेनजी आन्दोलनपछि सुरक्षा घेरामा बसेको केही दिनपछि सार्वजनिक भएका नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले समेत केपी शर्मा ओलीकै सिफारिसमा कार्की प्रधानमन्त्री नियुक्त हुनुभएको जनाएका छन्। दर्शक महानुभावहरू, यता भने जेनजी अगुवाहरूसँगको छलफलका क्रममा राष्ट्रपति रामचन्द्र पौडेल बिरामी परेका छन्, अस्वस्थ भएका छन्, उनी अस्पताल भर्ना भएका हुन्। जेनजी अगुवाहरूसँग छलफल गर्दै गर्दा अब अस्वस्थ भएपछि राष्ट्रपति रामचन्द्र पौडेल अस्पताल भर्ना भएका छन्। उनी महाराजगञ्जमा रहेको Manmohan cardio thoracic vascular and transplant सेन्टरमा भर्ना भएका छन्। राष्ट्रपतिसँग छलफल गर्न भन्दै 20 जना जेनजी अगुवा बिहान शीतल निवास पुगेका थिए, तर राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्यमा अचानक समस्या देखिएपछि अस्पताल पुर्याइएको थियो। उहाँमा टाउको दुख्ने र बान्ता हुने समस्या देखिएको अस्पताल स्रोतले जानकारी दिएको छ। भदौको 23 र 24 गते भएको जेनजी प्रदर्शनपछि सेनासँगको छलफल र त्यसपछिका वार्ता लगायतमा संलग्न सुधन गुरुङ, रक्षा बम, युजन राज भण्डारी, मिराज ढुङ्गाना लगायतका जेनजी अगुवाहरू शीतल निवास पुगेका थिए। छलफलमा प्रधानमन्त्री सुशीला कार्कीको समेत सहभागी भएको थियो। भित्र छलफल चलिरहँदा कतिपय युवाहरूले भने आफू वार्तामा जान नपाएको भन्दै राष्ट्रपति रामचन्द्र पौडेलको कार्यालय बाहिर असन्तुष्ट व्यक्त गरेका थिए। राष्ट्रपति पौडेल अस्वस्थ भएपछि जेनजी अगुवाहरूसँगको छलफल पर्सि सोमबारका लागि सारिएको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सिडिएको आदेश अवज्ञा गर्दै काठमाडौँको सामाकोशीमा राजावादीले प्रदर्शन जुलुस निकालेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँको आदेशलाई अवज्ञा गर्दै सामाकोशीमा राजावादीहरूले जुलुस निकालेका हुन्। सन्तोष राजावादीको नेतृत्वमा राजा चाहियो भन्दै नाराबाजी गरिएको छ। अहिले प्रदर्शनकारीहरूलाई प्रहरीले घेला हालेर राखेको छ। अहिलेसम्म कसैले पक्राउ गरिएको छैन। काठमाडौँ प्रशासनले हिजो स्थिति सामान्य नभएसम्म र्याली भेला जुलुस नगर्न निर्णय समेत तथा निर्देशन पनि दिएको थियो। तर दर्शक महानुभावहरू, आज राजावादीहरूले प्रदर्शन गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता 4 लाख घुस लिएको आरोपमा प्रधानाध्यापक सहित 2 जना अख्तियारको नियन्त्रणमा आएका छन्। देशमा दर्शक महानुभावहरू निकै ठुलो घुसकाण्डले निकै यति ठुलो विटण्ड मचाउँदा पनि नेपालमा कर्मचारी, शिक्षक, दर्शक महानुभावहरू, कुनै नेता, कर्मचारी आसेपासेहरूले अझै भ्रष्टाचार गर्न नछाडेको अवस्था रहेको छ। यसैबीच अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रौतहटमा 4,50,000 घुस लिएको आरोपमा प्रधानाध्यापक सहित 2 जनालाई नियन्त्रणमा लिएको छ। जय किसान माध्यमिक विद्यालय धरहरीका प्रधानाध्यापक सम्जय प्रसाद र बिचौलिया अरविन्द प्रकाश सहाकुनलाई नियन्त्रणमा लिएको हो। उनीहरूलाई टोलीले प्रसावीरगञ्ज महानगरपालिका 13 अदातारो स्थित एक होटलबाट घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिएको अख्तियार प्रवक्ता राजेन्द्र प्रसाद पौडेलले जानकारी दिएका छन्। पौडेलका अनुसार विद्यालयले शिक्षक आवश्यक भनी खुलाएको विज्ञापनमा बिचौलियासँग मिलेर घुस लिएको अख्तियारको आरोप रहेको छ। दर्शक महानुभावहरू, यसैबीच आउन अर्को समाचारतर्फ लागौं। नेकपा एमालेको सचिवालय बैठक स्थगित भएको छ। केन्द्रीय कार्यालयका सचिव भीष्म अधिकारीका अनुसार पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ भएपछि यति बेला स्थगित भएको बताइएको छ। बैठकका आइतबार बिहान 11 बजे बस्ने पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवास भक्तपुर स्थित गुन्डुमा बस्ने बताइएको छ। आइतबारको बैठकमा शुक्रबार बोल्न बाँकी सचिवालय सदस्यले आज मुलुकको समसामयिक राजनीतिक विषयमा आफ्नो धारणा राख्ने बताएका हुन्। उनका अनुसार उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र विष्णु रिमाल, सचिवहरू योगेश कुमार भट्टराई, छविलाल विश्वकर्मा, पद्म अर्याल, गोकर्ण विष्ट, रघुजी महासेठ, लेखराज भट्टले पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा धारणा राख्नेछन्। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक यही असोज 29 गतेदेखि 31 गतेसम्म काठमाडौँमा बस्दैछ। दर्शक महानुभावहरू, अधिकांश नेताहरूले केपी शर्मा ओलीलाई पार्टीबाट निष्कासन गर्नुपर्ने माग रहेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ?
प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने दर्शक महानुभावहरू, अन्तत जेनजी पुस्ता र पार्टीहरूलाई रिझाउनै मुस्किल राष्ट्र प्रधानमन्त्रीलाई परेको छ। दर्शक महानुभावहरू, यति बेला गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि मुलुकको राजनीतिकमा भुइँचालोले देशलाई हल्लाएको हो। सो आन्दोलनको प्रत्यक्ष दबावमा परेर केपी शर्मा ओली नेतृत्वको सरकार ढल्यो। प्रधानमन्त्री ओलीले राजीनामा दिनु अघि मन्त्रीहरूले आआफ्नो पद त्याग गर्दै सत्ता छाडेका थिए। 24 गतेको दबावले काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनकी पत्नी डाक्टर आलोचना देउवालाई समेत भिडले कुटपिट गरेको घटना सार्वजनिक भएको बहुसंख्यक नेताहरूको घर जलाइयो। सत्ता सङ्कटले गम्भीर मोड लिँदै गर्दा 27 गते मुलुकले पहिलो पटक एक महिलालाई प्रधानमन्त्रीको रूपमा स्वागत गर्यो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले प्रधानमन्त्रीको कुर्सी सम्हाल्न अस्थायी समाधानको रूपमा 6 महिनाका लागि बनाइएको कार्की नेतृत्वको सरकार गठन भएको आज झन्डै 1 महिना पुगेको छ।